तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी काठमाडौँमा छौँ। यहाँ हाम्रो परमेश्वरको एकजना छोरी हुनुहुन्छ, हाम्रो दिदी। उहाँको गवाही लिनको लागि आज हामी उहाँकै निवासमा आएका छौँ। दिदी जय मसीह।
जय मसीह, धन्यवाद।
हजुरको परिचय हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सृजना खत्री हो। अनि म जन्मिएको चाहिँ काभ्रे पनौती हो मेरो चाहिँ हैन, उता मेरो बुवा आमाको घर। अनि मेरो श्रीमानको घर चाहिँ गोदावरी टौखेल हो। अनि म चाहिँ यहाँ बाफल सीतापाइला बस्छु, बाफलमा बस्छु म चाहिँ।
अनि दिदी तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नु पुग्नुभयो त?
योभन्दा अगाडि 15 वर्ष अगाडि चाहिँ म संसारमा थिएँ। अनि त्यतिखेर चाहिँ म दिदी भिनाजुहरू, मेरो माइली दिदी ठुलो दिदीहरू चाहिँ विश्वासी हुनुहुन्थ्यो। मेरो माइलो भिनाजु नि पास्टर हुनुहुन्छ। अनिखेर उहाँहरूले चाहिँ मेरो लागि प्रार्थना गर्दाखेरि चाहिँ मलाई चाहिँ घृणा लाग्थ्यो। अनि गाई खाने धर्म भन्थे। अनि बुवा आमाहरूलाई पनि मनपर्ने थिएन, अनि मलाई पनि मनपर्ने थिएन। अनि म चाहिँ अब टिकाटाला लाउनु पर्ने, अब मन्दिर जानुपर्ने, अनि एकदमै पूजापाठ गर्नुपर्ने। अनि त्यतिखेर अनि मैले परमेश्वरलाई चिनिनँ। अनि पछि लास्टमा अनि दिदीहरूले मेरो लागि धेरै प्रार्थना गरिदिनु भएको रहेछ। अनि मेरो माइली दिदीहरूले, ठुलो भिनाजुहरूले। अनि त्यसपछि अचानक म चाहिँ अब मेरो पहिला म संसारमा हुँदा धेरै दुःख पीडा पनि भयो। मैले परमेश्वरलाई नचिन्दा होइन, दुष्टले धेरै गाँज्यो। अनि म बौलाएर पनि हिँडेँ, अनि आफ्नो घर पनि बिग्रियो।
हजुर,
अनि माइतीमा गएर बसेँ। अनि मेरो जेठो छोरो जन्मिँदाखेरि म पहिला माइत थिएँ, पछि अनि घरमा म आफै आएँ। अनि घरमा बस्न दिएनन्, दिदी घरमा बसेँ, फुपूको घरमा। अनि पछि फेरि अनि मलाई चाहिँ म एक्कासी घरमा छिर्दाखेरि मलाई कसरी हेरेनन्, मागेर खाएँ। अनि दुईवटा छोराछोरी भए मेरो पहिलो सन्तान। अनि पछि मेरो घरबार बिग्रियो, म बौलाएर हिँडेँ। अनि त्यस्तै बोक्सी लागेर मलाई घरमा बस्न नदिने त्यस्तो भयो, कसैसँग बोल्न मन नलाग्ने, छोराछोरीलाई माया नलाग्ने त्यस्तो भयो। अनि दुष्टले धेरै गाँजेर म काठमाडौँ छिरेँ। काठमाडौँ छिरेपछि मैले दोस्रो बिहा गरेँ। अनि दोस्रो बिहा गरेपछि अनि दुईवटा छोरी एउटा छोरा भए। अहिले यो दोस्रो बिहामा मैले परमेश्वर पाएको चाहिँ अहिले 12 वर्ष भयो। मेरो कान्छी छोरी जन्मेपछि मैले यो परमेश्वर मैले पाएको।
प्रभुलाई विश्वास गर्नु पुग्नुभयो है।
हजुर।
अनि हजुर विश्वास गर्नुभन्दा पहिले के कस्तो धर्मकर्म गर्नुहुन्थ्यो त? कस्तो थियो तपाईँको धार्मिक पृष्ठभूमि भनौँ न?
त्यतिखेर चाहिँ म एकदमै देवी देवता मान्ने, अनि त्यसपछि जाने झाँक्रीकोमा जाने, विश्वास गर्ने जाने झाँक्रीलाई। अनि त्यसपछि म चाहिँ एकदमै उ थिएँ। अनि बिचमा मलाई एउटा माताकामा चाहिँ मलाई एउटा भिनाजुले लगिदिनु भयो, तेरो काम बन्छ भनेर।
हजुर
अनि मेरो श्रीमानले मलाई एकदमै दुःख दिनुभएको थियो। अनि मसँग बस्नुहुन्थेन, त्यतै घरमै बस्नुहुन्थ्यो।
हजुर।
मलाई उहाँले हेर्नुहुन्थेन। अनि म गाडी चलाउँदै थिएँ। अनि उहाँले चाहिँ जाने कहाँ गयो भने तेरो काम बन्छ भन्नुभयो। अनि एउटा माता कहाँ जाँदा जाँदै मलाई चाहिँ माता चढ्यो भनेर चाहिँ मलाई आश्रममै बस्ने अनुमति उहाँ माताले दिनुभयो।
भनेपछि मातालाई भेट्दा भेट्दै तपाईँ पनि माता हुनु पुग्नुभयो।
अनि हजुर, अनि माता बने। अनिखेर मलाई चाहिँ के अरे रातो लुगा लगाइदिनुहुन्थ्यो।
हजुर।
अनि एकदमै दसैँ तिहार आयो भने चाहिँ मलाई एकदमै रातो पहिरनमा राख्ने, अनि आश्रममा राखेर मान्छेहरू हेर्न लाउने त्यस्तो गर्नुहुन्थ्यो। अनि
भनेपछि तपाईँ माता त हुनुभयो, कस्तो माता हुनुभएको थियो?
यो झारफुक गर्ने, अनि अरूलाई के भएको छ त्यो बताउने, अनिखेर त्यस्तै अब त्यो माताले।
त्यो माताको एसिस्टेन्ट भएर सेवा गरे जस्तो भयो।
हजुर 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 हजुर, त्यस्तै भयो।
माता हुँदा त्यो बेला कस्तो कस्तो प्रकारको शक्तिले काम गर्थ्यो, त्यो केही अनुभव छ हजुरलाई?
त्यतिखेर चाहिँ उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने मलाई रातो पहिरन लगाइदिनुहुन्थ्यो, अनि आश्रममा बसाउनुहुन्थ्यो। अनि ल तँलाई 33 कोठी मा चाहिँ तँलाई आएको छ भनेर भन्नुहुन्थ्यो। अनि 33 कोठी माता भन्नुहुन्थ्यो।
33 कोटी आयो भन्ने।
अनि उहाँले सपनामा यो देखाएको छ तँलाई माले लिनुभएको छ भन्नुहुन्थ्यो। अनि म बिरामी हुँदाखेरि मलाई एउटा बुटी बाँधिदिनु भयो घाँटीमा चाँदीको लकेट बनाएर।
हजुर।
अनि उहाँले चाहिँ मेरो श्रीमानलाई पनि बाँधिदिनु भयो कम्मरमा, ल तिमीहरूको बुढाबुढी मिलन हुन्छ र अब तिमीहरू उ गर्छौ, राम्रो हुन्छ तँलाई भनेर भन्नुभयो।
हजुर
अनि ल भनेर श्रीमानलाई पनि बाँधिदिनु भयो, मलाई पनि बाँधिदिनु भयो, 5-5 हजारको बुटी बाँधिदिनु भयो। त्यतिखेर म खाना नपाउने अवस्थामै थिएँ, म एकदमै दुःख पाएको थिएँ, दुईवटा छोरीहरू थिए त्यतिखेर।
हजुर
अनि होइन त्यति माता बन्दाखेरि म माइली छोरी थिएँ, जेठो छोराछोरी त मेरो पहिलेकै घरमा छोडेको थिएँ।
हजुर
अनि दोस्रो बिहा हुँदाखेरि चाहिँ जेठो छोरी जन्मिसकेका थिएँ। अनि पछि अनि माता बनिसकेपछि अनि हेर्ने मान्छेहरू आउनुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूले चाहिँ अक्षताहरू ल्याउनुहुन्थ्यो, अनि धुप अक्षता फालफुल ल्याउनुहुन्थ्यो, उही राख्ने माता नै राख्नुहुन्थ्यो। अनि बेलुका म कोठामा जाने बेला चाहिँ म रित्तै जानु पर्थ्यो,
भनेपछि माताले तपाईँलाई केही नदिने, फलफुल पैसा ल्याएको केही नदिने, काम मात्र लाउने।
केही पनि नदिने, नदिने, काम मात्रै लाउने, त्यहाँको सुग्घर सफा गर्न लाउने, अक्षता हेराउन लाउने। अनि तँलाई भगवती पलाञ्चोक भगवती आयो भने, दक्षिणकाली आमा आयो भने काम नि बेसरी बेसरी काम्ने। अनि म चाहिँ म फलानु देउता हुँ भन्ने, अनि हेर ल तपाईँलाई यो लागेको छ त्यो लागेको छ भन्ने, अनि उहाँहरूलाई चाहिँ यस्तो लागेको छ भन्ने, अनि पूजा गर्न लाउने। अनि पूजाको सार्दम चाहिँ उहाँले पहिले भन्नुहुन्थ्यो रातो पहिरनमा धोती चोलो बेहुलीलाई जसरी दिइन्छ नि हो त्यसरी चाहिँ लिएर आऊ भन्ने, अनि 5000 पैसा लिएर आऊ भन्ने, त्यसो गर्नुहुन्थ्यो त्यो माताले।
हजुर हजुर।
अनि त्यसो गर्दा गर्दै अनि म चाहिँ बौलाई, फेरि पनि बौलाई,
ए हजुर। ए माता भएर पनि तपाईँ बोलाउनु भयो।
म बौलाई।
हजुर।
अनि कोठा बस्नेहरूसँग झगडा गर्ने। अनि म कान्छी बहिनीसँग बसेको थिएँ। मेरो श्रीमानको चाहिँ म कान्छी श्रीमती हो।
अह।
अनि मेरो श्रीमानको चाहिँ घरमा एउटा छोरा एउटा छोरी हुनुहुन्थ्यो। छोरा चाहिँ अपाङ्ग हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले चाहिँ छोरा पाउनुपर्छ भनेर म कान्छी बुढी बिहे गर्छु भनेर उहाँले चाहिँ मलाई त्यसरी बिहे गर्नुभएको हो। अनि मलाई उहाँले घर लानु भएन, अनि बाहिरै राख्नुभयो। अनि त्यसपछि माता भइसकेपछि पनि म धेरै दुःख पाएँ।
हजुर।
अनि दुःख पाएँ। अनि र मेरो माइली दिदीको छोरी चर्च मान्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ कहिलेकाहीँ आउनुहुन्थ्यो। अनि मलाई कान्छी बहिनीले, मेरो बहिनीको नाम भवानी हो, उसले चाहिँ मलाई उसँग बसेको थिएँ। अनि ज्वाइँले बहिनीले मलाई पालेका थिए। अनि पछि गएर कान्छी छोरी जन्मेपछि पनि पछि म दिदीको घरमा आएर बसेँ। मलाई श्रीमानले हेर्नु भएन, कोठा भाडा तिर्दिनु भएन, धेरै गाह्रो भयो। त्यतिखेर मैले परमेश्वर चाहिँ पाएको थिइनँ, म मातामै थिएँ।
हजुर।
अनि जब कान्छी छोरी मेरो पेटमा आयो, अनि कान्छी छोरी पेटमा आइसकेपछि म विभिन्न चाहिँ सोच विचार अनि बौलाउने अनि त्यस्तो हुन थालिसकेपछि अनि मैले सपनाहरू पनि कस्तो कस्तो नराम्रो देख्ने, अनि बहिनीहरूलाई कुट्न जाने, अनि जाँड रक्सी खाने मान्छेसँग बस्न नहुने, कागती खाएको मान्छेसँग अगाडि बस्न नहुने, अनि शुद्ध माताको मात्रै ध्यान गरेर मातासँग मात्रै बस्न पर्ने त्यस्तो अवस्था बनाएको थियो।
अह।
अनि पछि गएर अनि मैले धेरै नै दुःख पाएपछि मेरो श्रीमानलाई चाहिँ अब छोरा चाहिने, अब छोरी एउटा जन्मियो होइन, मेरो बिहे दर्ता नि गरिदिनु भएन, बच्चाको जन्म दर्ता नि गरिदिनु भएन। अनि नगरेपछि मेरो प्रमाण केही पनि भएन। अनि त्यतिकै भइरहेको थिएँ। अनि माता बन्दा बन्दै मलाई एक्कासी मैले दर्शन देख्न थालेँ।
हजुर।
मैले एउटा दर्शन चाहिँ के देखेँ भने खोलामा चाहिँ एउटा बुढी मान्छे सुतिरहनु भएको रहेछ।
अह।
अनि सुतिरहेको बेलामा म हिँड्दै गर्दा बुढीलाई मैले बोलाएँ। अनि मलाई नि देउता आउने छ आमा, तपाईँ किन यहाँ बसेर चोखो निदो गरेर, यहाँ मेरो घरमा चोखो निदो छ, हिँड्नुहोस् जाउँ भन्दा उहाँले चाहिँ के भन्नुभयो भने तँलाई देउता आएको छैन, तँलाई त अर्काले उठाएर लगाइदिएको हो, अब तँ चाहिँ बौलाउन लगाइसकिस्, अब तँ त्यो माता कहाँ नजा भनेर त्यो आमाले भन्नुभयो। अनि उहाँ उठेर काम्नुभयो।
दर्शनमा।
अनि उहाँले भन्यो, तेरो घाँटीमा बुटी छ नि त, तेरो घाँटीमा बुटी छ, त्यो बुटीमा त तँलाई वीरमसान उठाएर लगाइदिएको छ, तँलाई देउता आएको होइन छोरी, तँलाई देउता आएको होइन, देउता त कन्याकेटीलाई आउँछ, तँलाई होइन, तँ त अर्काको जुठो भइसकिस्, अब तँलाई देउता होइन, तँ बौलाउन लगाइसकिस् भनेर त्यो माताले भन्नुभयो। अनि मैले भने होइन, मलाई देउतै आएको हो, मैले मान्छे हेर्छु भनेर भने। होइन, तँलाई चाहिँ उ गरेको छ, वीरमसान तेरो बुढालाई पनि भड्काएको छ, अब तँलाई पत्यार लाग्दैन भने मेरो आमालाई बनझाक्री आउँछ, अनि तेरो आमालाई गएर सोध, तेरो दिदीलाई गएर सोध, अनि तेरो मातालाई गएर सोध जा। म चाबेल जाने गर्थेँ अर्को माताकोमा, अनि त्यो माता कहाँ गएर सोध, अनि तँलाई थाहा हुन्छ भनेर भन्नुभयो। अनि हेर मैले त्यत्तिकै अनि त्यो सपना त्यस्तो बोल्दा बोल्दै त्यो माता त हराउनु भयो क्या। लौ नि कहाँ जानुभयो यस्तो चिसोमा भन्दाखेरि भोलिपल्ट बिहान उठेर मैले के सोचेँ भने ओहो मलाई यो त दर्शन पो दिएर चाहिँ क्या हो, साँच्चीकै म त बौलाउँछु कि क्या हो, होइन म त माता कहाँ जान्छु भने म चाबेल पुगेँ भोलिपल्ट बिहान।
हिँडेर।
होइन म ग्वार्कुमा बस्थेँ, चाबेलमा गाडी चढेर गएँ बिहान।
हजुर हजुर। अँ।
अनि त्यहाँबाट छोरी चाहिँ घरमै थिए, बहिनीसँग थिएँ। चाबेल गएँ। अनि माताले चाहिँ 6-7 बजीतिर प्रार्थना के अरे उ गर्नु, अहिले त परमेश्वरमा आएर खालि प्रार्थना मात्रै भन्न आउँछ है, आश्रममा बस्ने रहेछ।
हजुर
अनि टन्न मान्छे थिए, मेरो 9 बजे पालो आयो।
हजुर।
अनि सिर्जना तिमी त हरायौ नि, यत्रो दिनसम्म तिमी आइनौ, किन आइनौ भन्नुभयो। अनि त्यतिकै मा भने, अनि आज चाहिँ आउनु मन लाएर आएको भन्दा त्यो माताले मलाई सिधै भन्नुभयो, मलाई देउता आएको छ कि छैन भनेर सोध्न आएको होला होइन भन्नुभयो के।
अँ।
अनि त्यहाँबाट कसरी थाहा पाउनुभयो भने त मैले थाहा पाएँ भन्नुभयो।
अँ।
अँ मा मलाई चाहिँ यस्तो यस्तो हुन्छ अरे, अब नानी पनि पेटमा आएको छ, मलाई त धेरै गाह्रो छ, अब मलाई चाहिँ देउता आएको भन्नुहुन्छ त्यो माले, मलाई अब के गर्ने होला, म त छिनछिनमा म त बौलाएको जस्तो हुन्छु भन्दाखेरि तिमीलाई त्यसले केही गरे पनि छोड्दिनँ, तिमी अब त्यहाँ जान छोड, तिमीले त्यो लाएको बुटी खोलामा लगेर फालिदेऊ, तिमीले चाहिँ अब त्यो मालाई बिस्तारै बिस्तारै छोड, तिमीलाई बौलाउनी बनाइसके, तिम्रो बुढालाई पनि छुटाई, अब एकदमै तिमीलाई गाह्रो हुन्छ, अब तिमी बरु चर्च जाऊ भनेर त्यो माताले पनि भन्नुभयो मलाई।
ए माताले नै चर्च, अर्को माताले चर्च जाऊ भनेर सल्लाह दियो।
अँ माताले, अर्को माताले, सेकेन्ड माताले। अनि त्यसो गर्नुभयो।
अह।
अनि त्यसपछि म त्यहाँबाट फर्केर म घर आएँ। घर आउँदाखेरि बहिनीले मासु भात पकाएर खाएर उनीहरूले राखेको रहेछ कुखुरा मासु।
अह।
मलाई कुखुरा मासु खानु नहुने, खाए खसीको खाने, नखाए खानै नहुने।
अनि त्यहाँबाट बहिनी आएँ, अनि त किन आइस् नि यति चाँडै भनी मलाई कान्छी बहिनीले। अनि मासु भात पकाएको रहेछ, मैले खाइदिएँ। अनि बहिनी र छोरीहरू भागे, मैले कुट्छु भनेर। मैले उनीहरूलाई कुटेको थिएँ नि त, बहिनीको छोरीको पास्नीमा जाँड रक्सी लिएर आएको थियो कोठामा। अनि मलाई माता चढाएछ, जाँड रक्सी ल्याउने त भनेर बहिनीलाई र ज्वाइँलाई मैले कुटेको थिएँ। अनि बहिनी र ज्वाइँ भाग्नु भएको थियो।
हजुर हजुर।
अनि त्यतिखेर बहिनीले नि अब यो बाउलाई, दिदी बाउलाई, अब माता आउँदा आउँदै दिदी बाउलाई अब हामीलाई कुट्ने भयो भनेर बहिनी भागी। अनि त्यसपछि त्यो मासु खाँदा मलाई केही पनि भएन। अनि त्यो बुटी त्यो दिन फुकालिनँ, अर्को दिन फुकालेर मैले फालिदिएँ बुटी।
खोलामा?
खोलामा फालिदिएँ। फुकालेर हेरेको त कालो अक्षता अनि कालै त्यो ऊ के के खरानी जस्तो गोल हालेको रहेछ। अनि त्यो चाहिँ मैले त्यो अर्थमा बुझ्छु, त्यो चाहिँ वीर मसानलाई दिएको हो। वीर मसान जगाएर चाहिँ मलाई लगाइदिएको।
ए
त्यो 3 महिनामा फेरिदिन्थ्यो उसले बुटी।
हजुर
त्यो 3 महिनामा चाहिँ उसले बुटी त्यस्तो गरेर
हजुर हजुर। ए ती 3 महिनामा माताले बुटी फेरिदिने।
अनि त्यो चाहिँ मलाई जगाइरहँदो रहेछ क्या। त्यो वीर मसानले चाहिँ मेरो जीवनमा काम गरिरहँदो रहेछ क्या। अनि त्यस्तो भयो। अनि त्यस्तो हुँदा हुँदै अनि मैले दर्शन देख्दै गएँ देख्दै गएँ। अनि पछि लास्टमा गएर मेरो कान्छी छोरी पाउने बेला भएपछि म आश्रममा जान छोडेँ। अनि स्वस्थानी आमा भन्ने अर्को एउटा माता हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ छोरै पाउँछस् भन्नुहुन्थ्यो। अनि मलाई बिगार्ने माताले चाहिँ छोरी पाउँछ भन्नुहुन्थ्यो, तँलाई बुढाले छोड्छ, अब अहिले पनि छोरी पाउँछस् भनेर भन्नुहुन्थ्यो। अनि 5 महिनाको पेट 4 महिना पुरा भएर 5 महिना छुने बेलामा चाहिँ म हस्पिटल गएको थिएँ। अनि बहिनीहरूले सबैले गाली गरे, अब यो बच्चा फाल्नुपर्छ तैँले, अब तँलाई बुढाले हेर्दैन भनेर भन्नुभयो। त्यतिखेर मलाई अलि उनै थियो, मातै ऊ थियो। अनि बच्चा फाल्न भनेर म क्रिस हस्पिटल गएँ,
हजुर। ग्वार्कोमा?
ग्वार्कोको हजुर, त्यहाँ गएँ। अनि हेर बहिनीहरूले सबैले बरु पैसा म दिन्छु भने 4000 पैसा बोकेर कान्छी बहिनी र म हस्पिटलमा गयौँ है। एउटा कुरा सुन्दा चाहिँ मलाई हाँस उठ्छ आफैलाई, किन भन्दाखेरि त्यस्तो माता बनेको मान्छे है, एक्कासी मैले त्यो बच्चा फाल्न भनेर म हस्पिटल गएँ।
हजुर
अनि हेर जाँदाखेरि अनि बच्चा फाल्नलाई अब त्यहाँ अब पैसा अब 4-5 हजार लाग्छ भने होइन, उनीहरूले जाँचे। अनि तपाईँको त 4 महिना पुरा भएर 5 महिना हुन लागिसकेको छ, बच्चा फाल्न मिल्दैन भने, होइन यो बच्चा फाल्नुपर्छ, मलाई छोरा पाउने भनेको छ, छोरी छ, यो छोरी पायो भने मलाई राख्दैनन् बुढाले, मलाई निकाल्नुहुन्छ, मेरो पहिला पनि घर बिग्रियो अहिले पनि बिग्रिन्छ, म यो छोरी फाल्ने भनेर भन्दाखेरि उहाँहरूले ल ठिकै छ भनेर भन्नुभयो। उहाँहरूले पैसा 4-5 हजार लाग्छ भन्नुभयो, हुन्छ भन्यौँ। अनि पालोमा 3 जना कि 4 जना पछि मेरो पालो आउने थियो त्यहाँ किरोड गर्नलाई। अनि हस्पिटलमा अनि मलाई चाहिँ त्यो गेटबाट छेर्ने बेलामा चाहिँ एउटा होटेल थियो क्या।
हजुर
अनि त्यो होटेलमा चाहिँ चना आलु अनि सेल पकाएर अनि चाउमिनहरू राखेको थियो।
हजुर।
अनि खाना त हामीले कोठामा खाना खाइवरी गएको थियो 9-10 बजीतिर। अनि त्यो देख्ने बित्तिकै मलाई मुखबाट पानी आयो। अनि हस्पिटलमा पहिल्यै खाने भन्दा बहिनीले भर भात आएछ भनेर भनी। अनि ल त हस्पिटल छिर्यौँ। जब पालो आउने बेला भयो मलाई त्यो आलु र चनाले तान्यो क्या। अब खाना जाने ए नानी हिँड्न, त्यो बच्चा फाल्नुभन्दा पहिला यो आलु र चना खान्छु अनि मात्रै फाल्छु भनेर म उसमा आएँ क्या, होटेलमा आएँ है हजुर।
होटलमा फर्किनु भयो।
अनि होटेलमा आएपछि अनि चना आलु हामीले दिदीबहिनीले खायौँ। अनि हेर चाउमिन खान्छस् भने बहिनीले चाउमिन त नखाने, अझै खाने आलु चना भन्यौँ। आलु चना खायौँ। त्यो खाँदा खाँदै मलाई के भयो त, त्यहाँ चाहिँ परमेश्वरले मेरो मन चेन्ज गरिदिइसक्नु भएछ।
हजुर।
तर मैले परमेश्वर पाएको छैन है त्यहाँ। त्यतिखेर म मातै थिएँ। अनि त्यतिखेर अनि मलाई चाहिँ चना र त्यो आलु खाँदा खाँदै ओहो यो बच्चा त फाल्न हुँदैन, म ठुलो पाप हुन्छ, मैले एउटा पाप गरिसकेँ, मैले दुई दुईवटा नानी र बाबु छोडेर मैले ठुलो गल्ती गरेको छु, ठुलो पाप गरेको छु। अब यो गर्भमा आएको बच्चालाई किन फाल्ने, छोरा भए पनि छोरी भए पनि होइन, म यसलाई जन्म दिन्छु, यसलाई चाहिँ म फाल्दिनँ भनेर चाहिँ अनि बहिनीलाई मैले भने, नानी यो बच्चा फाल्ने पैसाले चाहिँ कुर्ता सुरुवाल किनेर लाउने, मलाई लुगा छैन, जा म असल भनेर बहिनीलाई उचालेर मैले असल लिएर गएँ। अनि चना र चिउरा के अरे चना र आलु खायौँ हामी बहिनी लिएर हामी असन आयौँ। त्यो बच्चा फाल्ने पैसाले मैले लुगा किनेर लिएर आएँ।
हजुर।
बहिनीले पनि लुगा किने, मैले पनि लुगा किने आएँ। अनि बहिनीले धेरै गाली गरे, बहिनीले मेरो लागि गाली गरेको थिएँ, अनि भिनाजुलाई नि गाली गर्थेँ, अनि झगडा मेरो लागि गर्थेँ, किनभने पहिलाको नि घर बिग्रियो, अहिले पनि यसरी अब भिनाजुले दिदीले बिग्रिने भई अब एउटा सन्तान जन्मिसक्यो, फेरि अर्को सन्तान जन्माउँदैछ, यो पनि छोरी भयो भने
बिग्रिला कि भन्ने पिर। भनेपछि हजुर माता भइसकेपछि त्यो बच्चा फाल्न जानुभएको थियो, एकाएक तपाईँको मन परिवर्तन भएर घर फर्किनु भयो, फाल्नु भएन।
हजुर फालिनँ। अनि
अब तपाईँ यस्तो मान्छे, माता भइसकेको मान्छे, तपाईँले भन्नुभयो कि माताले नै चर्च जानु भनेर सल्लाह दिइरहेको थियो होइन, अनि तपाईँ विश्वासमा आउनुभयो।
हजुर हजुर
अनि जब तपाईँ हजुर माता भइसकेको मान्छे प्रभुलाई विश्वास गर्नुभयो नि, के तपाईँलाई त्यस्तो सतावट पनि भयो
हजुर। अनि माता बनाउन्जेल त मलाई धेरै गाह्रो भएको थियो होइन।
विश्वास गरिसकेपछि?
ए विश्वास गरिसकेपछि चाहिँ के भयो भने सुरुमा चाहिँ यो नानी जन्मियो नि मेरो। अनि नानी जन्मिएको दिनमा चाहिँ कस्तो भयो भने पेट दुख्ने बित्तिकै बच्चा जन्मिहाल्यो क्या, किनभने मैले कसैलाई गर्नै पाइनँ। श्रीमान त त्यो दिन बेलुका आउनु भएको थियो।
हस्पिटल पनि नगइकन है?
अनि त्यो दिन बेलुका चाहिँ धेरै दिनमा आउनुभएको थियो। अनि मैले झगडा गर्दा गर्दा आउनुभयो। अनि मैले खाटहरू के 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 सबै मैले बेचेर मैले अब कोठा भाडा तिर्ने खाने गरिसकेका थिएँ। अनि बहिनीकै शरणमा थिएँ, बहिनीले नै मलाई खाना खुवाउँथे, कोठा भाडा चाहिँ मेरो श्रीमानले तिर्दिनुहुन्थ्यो, अनि खाना चाहिँ बहिनीले खुवाउँथे।
हजुर
अनि त्यो दिन बेलुका भिनाजु आएको भनेर उसले खानै पकाइन, ज्वाइँ पनि बाहिर जानुभएको थियो, भक्तपुर जानुभएको थियो ज्वाइँ।
हजुर
अनि त्यो दिन बहिनीले मलाई खाना नदिकन बहिनीले सुताइदिए, तेरो पहिला नि खान्दिनँ, तँलाई नि खान्दिनँ, तेरो बुढालाई ग्यास लिएर भन्, चामल लिएर भन्, तेरै कोठा पकाएर खा, म दिन्न भने। त्यो किनकि मेरो लागि भनेको थियो नि त उसले, भिनाजुले हेरेन भनेर चाहिँ उसले त्यसरी गरी अनि भोकै राखिदिएँ।
हजुर हजुर
अनि एउटा छोरी हेर्ने तराईबाट एउटा केटी लिएर आएको थिएँ मैले, अनि भिनाजुले नै पठाइदिनु भएको विश्वासी नै हो त्यो बहिनी, सानो पछि थिएँ, म काम गर्छु भनेर चाहिँ त्यो ठुलो छोरी हेर्न पठाएको थियो। अनि त्यो छोरी र मेरो छोरीलाई बहिनीले खाना दियो। अनि बुढाबुढी चाहिँ हामी भोकै सुत्यौँ क्या। अनि राति 8-9 बजेपछि त अनि श्रीमानलाई के मन लागेछ, अनि त्यो पेट बोकेका मान्छेलाई भोकै सुताउनु त हुन्न, जाऊ बरु चाउचाउ लिएर आएर चाउचाउ खाएर सुतौँ भनेर चाउचाउ बनाएर अनि किनेर लिएर आएर कोठा बनाउनु जाँदा पनि बहिनीले कराइराखेको थिएँ। अनि बुढाबुढीले अनि त्यो गयो चाउचाउ ल्याएर अनि अलिअलि खाएर हामी सुत्यौँ। अनि हाम्रो त भुइँमै सुत्ने, अनि भुइँमै सुतेको थिएँ, बुढो त 4 बजी उठेर जानुभयो। त्यतिखेर मलाई पेट दुखिरहेको थियो।
हजुर
4 बजेको टाइममा चाहिँ मलाई एकदमै पेट दुखेको थियो। अनि मैले उहाँलाई के भनेको थिएँ भने पैसा भए छोडेर जानु होइन, अब तपाईँ गएपछि आउँदैन, मलाई हस्पिटल जानु पऱ्यो भने मलाई गाह्रो हुन्छ, मलाई पैसा 1 रुपियाँ पैसा छैन, मलाई पैसा छोड्नु भन्दाखेरि उहाँले चाहिँ 700 रुपियाँ पैसा रहेछ, 700 पैसा छ, ट्याक्सी चढ्न पुगिहाल्छ, यो पैसाले हस्पिटल जानु, मलाई फोन गर्नु, अनि म जसरी पनि पैसा खोजेर म आउँछु भन्नुभयो।
हजुर
अनि उहाँ चाहिँ घर जानुभयो, गोदावरी जानुभयो, किनकि अपाङ्ग बच्चा छ, उहाँलाई खाना खुवाउनुपर्छ, हेर्नुपर्छ होइन।
हजुर।
अनि दिदी चाहिँ एभरेस्ट होटलमा जागिरे, उहाँ चाहिँ जागिरमा जानुहुन्थ्यो। अनि त्यसो गरेर उहाँ जानुभयो। अनि मातालाई बोलाएर जानु है भन्दाखेरि माता चाहिँ कुन माता भन्दाखेरि स्वस्थानी माता, मलाई चाहिँ फुकफाक गर्ने, मलाई चाहिँ सपार्ने माता क्या, मलाई
सपार्ने कान्छी माता
अब जेठी माताले मलाई बिगार्नु भयो।
बिगार्न खोजेकी छोरी हुन्छ भन्ने,
अनि कान्छी माता चाहिँ अनि कान्छी माताले चाहिँ उहाँले चाहिँ छोरै
सहायता गर्ने, उत्साह दिने।
अनि छोरा पाउँछस् भन्ने मलाई लुगा उहरू दिए, अनि पूजाको सारदान ले, मलाई पैसा ले भन्ने उहाँ चाहिँ। अनि मैले चाहिँ उहाँलाई मैले छोरा पाएँ भने दिन्छु, छोरी पाएँ भने दिन्न भन्थेँ मैले चाहिँ। अनि त्यसो गर्दा उहाँ त्यो चाहिँ बाटैको छेउमा थियो। अनि उहाँलाई चाहिँ बोलाउनु भएछ, बोलाएर अनि सिर्जनालाई एकदम गाह्रो भएको छ माता, गएर हेरिदिनु न भनेर चाहिँ श्रीमानले भन्नुभएछ अरे।
हजुर
श्रीमान गोदावरी जानुभयो, त्यो माता 5 बजे आइपुगे मेरो रुममा। अनि म चाहिँ पेट दुखेर बसिरहेको थिएँ। अनि त्यो फुचीलाई चाहिँ मैले उतापट्टि कोठामा तातो पानी तताइदेऊ भन्न, जाऊ न दिदीलाई भनेर, मेरो कोठामा त पकाउने थिएन। अनि बहिनी कोठामा थिएँ। अनि गएर फुचीले गएर भने चाहिँ सानीमालाई कस्तो पेट दुखिन्छ अरे सानीमा, ढोका खोल्नु न भनेर भनेपछि जस्तै भने दिदी हो, माया त लाग्छ नि होइन। अनि ऊ अब भिनाजु गइसकेपछि उठेर आई। अनि त्यतिखेर पसल खोलेको थिएन। अनि तातो पानी तताएर तातो पानी एक कचौरा ल्याइदिए। अनि तातो पानी खाएर अनि उसले भने तेरो कोठा फोहोर छ, मेरो कोठामा जाउँ, मान्छे आयो भने लाज हुन्छ, हिँड मेरो कोठा भनेर बहिनीले लाँदै थिए, उसको उतापट्टि मेरो यतापट्टि कोठा। अनि होइन म कोठा जान्न भन्दा भन्दा नि यता झ्यालबाट उता कोठामा लानलाई डोड्याएर मात्रै गएको थियो है। यस्तो कुरा नि मैले यो मिडियामा आज मैले भन्नुपर्छ होइन।
हजुर
अनि त्यो चाहिँ उसले चाहिँ मलाई धेरै सरापेको थियो क्या, यो रानीलाई चिरेर गाड्नु परोस्, यसलाई म यो मेरो आश्रम छोडेर गई, उसले खाना पाउँथ्यो, खाना पाइनँ, अनि मलाई छोडेर गई, यसलाई चिरेर गाड्नु परोस्,
तपाईँले सेवा गर्नुहुन्थ्यो सित्तैमा, अब त्यस्तो गर्ने मान्छे भएन।
अनि यसलाई चिरेर गाड्न परोस् भनेर त्यो माताले मलाई दिनरात सराप्थी।
ल हेर, माता भइसक्यो मान्छे त्यस्तो उपद्रव।
अनि त्यसपछि मलाई सराप्ने, उसले भाकेकै नि अक्षता हान्ने, मेरो घरमा यत्रो आश्रम बनाएर राखिदिएको थियो। अनि त्यो आश्रममा आएर उसले जल चढाउने, अक्षता फालिदिने, उसले कोठा बाँधेर जान्थे आएर। अनि मलाई बबाल हुन्थ्यो, मलाई एकदमै गाह्रो हुन्थ्यो त्यहाँ। अनि त्यसपछि त्यो बच्चा त उता जान पाएको छैन, बच्चा त सानो सुतोक भइहाल्यो, बच्चा त जन्मिहाल्यो, ढोक्कैमा बच्चा जन्मियो।
ए अचम्म प्रकारले पो भएछ त, हस्पिटल नगइकनै।
मलाई केही गाह्रो केही गाह्रै भएन। अनि अलिकति पेट दुखाएको थियो, तातो पानी खाने बित्तिकै बच्चा फर्लक्क फर्क्यो। अनि बच्चा फर्केपछि त बच्चा जन्मिहाल्यो क्या।
हजुर
अनि बहिनीले चाहिँ ज्वाइँलाई फोन गरेर दिदीलाई यहाँ हस्पिटल लान पनि गाह्रो भयो, तपाईँ कहाँ छिटो आउनु भनेर बहिनीले फोन मात्रै गरेको थिएँ। ज्वाइँ त अब भक्तपुरको मान्छे, बच्चा जन्मेर अगाडि छ, ज्वाइँ आइपुगिसक्नु भयो एकैचोटि। आफ्नो श्रीमान चाहिँ मलाई त्यस्तो अवस्था छोडेर घर जानुभयो, बच्चालाई खुवाउनुपर्छ भनेर। अनि बहिनीको श्रीमान चाहिँ तुरुन्तै आइपुग्नु भयो। अनि त्यहाँबाट आएर अनि बच्चा जन्मियो। अनि बहिनीले स्याहारी, बहिनीले नै सबै गरी। अनि त्यही दिन अनि खसीको मासुहरू ल्याएर ज्वाइँले खुवाउनु भयो, राम्रो गर्नुभयो ज्वाइँ बहिनीले है।
हजुर
अनि त्यसरी बच्चा जन्मियो। त्यतिखेर मैले विश्वास गरेको छैन है।
हजुर हजुर
अनि त्यसपछि 3 दिन 4 दिनको दिनमा चाहिँ मलाई गाह्रो भयो।
यो टाउको यत्रो हुने, अनि यो जिउ सुन्निने, अनि हेर बमिट हुने।
स्याहार सुसार नभएर?
नै होइन, मलाई चाहिँ त्यो दुष्ट लागेको क्या, स्याहार सुसार होइन, मलाई दुष्ट लागेको।
ए
किनभने उसले मलाई भेद्या भेदै थियो नि त, उसले मलाई भेद्या भेदै थियो।
हजुर हजुर,
अब बच्चा चिरेर गाड्न परोस्, यसको पेट चिर्न पर्यो भनेको थियो। अब मेरो पेट चिर्नु परेन नि त त्यहाँ त, किनकि परमेश्वर हुनुहुँदो रहेछ।
परेन हो नि।
परमेश्वरले त मलाई त काहीँ काहीँ केही नदुखिकन बच्चा त एकैचोटि बच्चा जन्मियो क्या।
हजुर।
अनि परमेश्वरलाई धन्यवाद, त्यतिखेर म भगवान् मान्थेँ। अनि त्यसपछि अनि माता पनि आई, अनि बहिनीले हतपत छोरा छ कि छोरी छ भनेर भुइँमा खस्ने बित्तिकै बहिनीले चाहिँ त्यो बच्चा हेऱ्यो। हेर्ने बित्तिकै छोरी जन्मेको देख्ने बित्तिकै अगाडिपट्टि मलाई सपार्ने माता हुनुहुन्थ्यो, यसै गरी लप्पु खुवाइदिए, मलाई नै लप्पु खुवाएको खुवाउनु चाहिँ, ए तेरो माताले छोरा पाउँछ भनेको होइन, तैँले पाइस् छोरा, छोरी नै पाइस्, तँलाई नपा भनेको होइन भनेर मलाई बहिनीले धुमधाम गरी।
ए
त्यो माता जुरुक्क उठेर लाजले हिँडे, माता हिँडी। अनि त्यसपछि मलाई अनि बहिनीले नै स्याहारी, बहिनीले नै गरी। अनि त्यसको 4-5 दिनपछि त मलाई एकदमै गाह्रो भयो, सुन्निएर आयो, खाना खाइनँ, बमिट हुने, टाउको दुख्ने, मान्छेदेखि झर्को लाग्ने, मलाई गाह्रो भयो। अनि ओछ्यानबाट ओल्टाउनु पल्टाउनु पर्ने, अनि त्यो बच्चालाई दुध खुवाउन नै यहाँ छातीमा राखिदिन्थ्यो बहिनीले, दुध खुवाउनु नसक्ने क्या।
तपाईँलाई गाह्रो पो परेछ।
अनि ओर्किन फर्किने नहुने, अनि उतानको उतानै कोल्टेको कोल्टै हुने, अनि मलाई फर्काउने ओर्काउने गर्ने, अनि म त मर्ने नै अवस्थामा क्या।
हजुर।
त्यो चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु, त्यो त परमेश्वर पाउन रहेछ क्या। पहिला सुरु बच्चा फाल्न दिनु भएन, परमेश्वरलाई धेरै धन्यवाद होइन। यही बच्चाबाट मैले आज परमेश्वर चिन्न पाएँ है।
हजुर
अनि त्यहाँबाट अनि त्यसपछि अनि बहिनीले चाहिँ मलाई अनि धेरै उ गरी है, अनि गाली पनि गर्छ, माया पनि गरी त्यतिखेर। अनि न्वारन गर्न पनि आउनुहुन्थेन, कर गरेर जबरजस्ती बोलाएर अनि श्रीमान आउनुभयो।
हजुर
न्वारन गर्ने पैसा पनि थिएन, ऊ बहिनीहरूले नै गर्नुभयो। अनि म धेरै बिरामी भइसकेपछि अनि ल अब दिदी मर्ने भयो भनेर मेरो आफन्तहरू, बुवा आमालाई, अरू गाउँका दिदीबहिनीहरू, हामी 7 जना दिदीबहिनी, अनि जेठी र माइलीले परमेश्वर पाउनु भएको छ।
हजुर हजुर।
अनि ममुरियाणाको बहिनी काइली बहिनीले नि परमेश्वर पाएको थियो, त्यो चाहिँ भैँसाले गई।
ए
उसले चाहिँ जहिले नि प्रशंसा गर्दा गर्दै म मर्न पाऊँ भन्थे, ठ्याक्कै प्रशंसा गर्ने बेला थियो यो सीतापाइलाको ठाडो उकालोको चर्च घरमा, त्यही बेला भैँचालामै परमेश्वर हजुर त्यहाँ गए बहिनी।
ए त्यो बेला ऊ हाम्रो घलेजीको चर्चमा गयो है।
अनि अहिले अनि कान्छी बहिनी र अनि तिनजना।
अनि हजुरले त्यो घटनाबाट प्रभुलाई पाएर विश्वासमा अगाडि बढ्नुभयो होइन?
अनि हजुर अनि त्यहाँ चाहिँ अनि बुवा आमा सबैजना आउनुभयो, म मरी भनेर आउनुभयो कि अब यसको मुख लास्ट हो देख्ने भनेर आउनुभयो सबैजना। अनि दिदीको छोरी आएर बसेको थियो, तल सङ्गति थियो, अनि त्यहाँ चाहिँ परमेश्वरको जनहरू बस्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ ल माथि सुत्केरी छ, बिरामी छ, उहाँलाई पनि प्रार्थना गरिदिउँ भन्नुभयो। अनि उहाँहरूले आएर प्रार्थना गरिदिनु भयो। अनि सङ्गतिमा मलाई सकि नसकी मलाई उठाएर उ गरेर लानुभयो। अनि त्यहाँबाट मैले कस्तो अनुभव पाएँ भने म बोल्न नसक्ने मान्छे, इसारा गर्नुपर्ने मान्छे, सुन्नेको मान्छे है। अनि उहाँहरूले प्रार्थना गरेपछि त मलाई त छ्याङ्ग भयो। अनि मैले बोल्न सक्ने भएँ, उठेर हिँड्न सक्ने भएँ, म निको भएँ है।
हजुर
अनि म निको भइसकेपछि अनि मैले धेरै परमेश्वरलाई धन्यवाद दिएँ। अनि मलाई पश्चातापको आँसु पनि धेरै आयो है, म मरिसकेका मान्छे मलाई परमेश्वरले बचाउनु भयो भने। अनि मेरो घरमा भएका मन्दिरहरू चाहिँ त्यो उसको थालीहरू क्या, तामाको थाली, पित्तलका थाली, त्यो जे जे मागेको छ नि, शैतानले जे जे माग्छ त्यही त्यही ल्याउने क्या है, पैसा जति त्यसमा सिद्ध्याउँथेँ मैले।
हजुर।
अनि जे जे माग्यो त्यही त्यही लिएर आउने। अनि एउटा ठुलो धोक्रो भरिदिने सामान थियो, त्यो चाहिँ सबै। अनि मैले के गरेँ भने है, मैले अहिले अन्य जातिहरूलाई मैले त्यो भन्न खोजेको होइन, तर मैले धेरै पूजापाठ गरेँ होइन, धेरै मैले उ गरेँ। मैले श्रीमान पनि पहिलो श्रीमान पनि मैले घुमाउनु पर्यो, अनि दोस्रो श्रीमान पनि मबाट टाढा हुनुभयो। मैले धेरै देवी देवता पूजा गरेँ, म कति व्रत बस्थेँ है। अनि त्यहाँबाट मैले केही सिप नलागेपछि म एकचोटि मलाई प्रार्थना गर्दाखेरि म निको भएँ, मलाई विश्वास लाग्यो। अनि म परमेश्वरमा विश्वास गरेँ। अनि सबै मन्दिरहरू झिकेर चाहिँ लगेर के गरेँ त, तेरो बस्ने ठाउँ यो खोलाको छेउ हो, अब तँलाई म पुज्दिनँ, किनकि तँलाई मैले धेरै पुजेँ।
पूजा पाठका सर सामग्री सबै खोलामा फालिदिनु भयो।
मैले उतिखेर मैले ग्वारको खोला फाल्ने हजुर।
कहाँको खोलामा फाल्नु भयो? ए ग्वारकोतिर।
अनि हेर मैले त्यसरी फाल्ने, मैले तेरो धेरै सेवा गरेको थिएँ, नबुझेर मैले तँलाई गरेँ होइन। तँ एउटा मूर्ति होस्, तेरो कान छ सुन्दैनस्, आँखा छ देख्दैनस्, मुख छ बोल्दैनस् होइन, खुट्टा छ हिँड्दैनस्, तर तँ मूर्तिको मूर्ति नै भइस्। मलाई कुनै पनि तैँले मलाई राम्रो गरिनस्, तँलाई पुज्नु नै मेरो ठुलो पाप रहेछ। अब मेरो मुक्तिदाता मेरो परमेश्वर मैले पाएँ, अब तँलाई चाहिँ म खोलामा बगाएर तँलाई आगोले भस्म गर्छु भनेर खोलामा लगेर फालिदिएँ। अनि त्यसपछि मलाई धेरै सटट आयो।
हजुर।
अनि त्यसपछि धेरै सटट आयो। अनि खान नपाउने अवस्था आयो। दिदीबहिनीको शरणमा परेँ, साथीभाइको शरणमा परेँ। मेरो श्रीमानले पनि धोका दिने भने चटक्कै छोडेर जानुभएको पनि होइन, उहाँको कामै नहुने।
उहाँ चाहिँ बगैँचाको काम गर्नुहुन्थ्यो, घरमा नर्सरी छ, नकमाउने, अनिखेर घरमा नआउने, खालि अब उतै घरतिर बस्ने।
काम गर्दा पैसै नकमाउने।
उहाँलाई नि बाधा बिन्दा आयो, मलाई नि आयो। अनि कान्छी छोरी जन्मेपछि मैले परमेश्वर पाइसकेपछि मलाई धेरै सटआउट कोठाहरू छोडेर हिँड्ने अवस्था भयो। घरबाट सबै थाहा पाएर घरबाट पनि सटआउट आयो। मेरो जेठी दिदीले पनि खोज्दै आउनुभयो। अनि मलाई धेरै नै खाना नपाउने अवस्था भयो। अनि त्यहाँबाट गरन मलाई चाहिँ दर्शन के गर्नुभयो भने अब मैले परमेश्वर त पाएँ, अब गरन र बत्तिसमा चाहिँ कोसँग लिने होला भन्दाखेरि मलाई एकैचोटि मेरो माइली भिनाजु देखाउनु भयो। आमोस थापा हुनुहुन्छ, उहाँ पास्टर सेवकाई गर्नुहुन्छ, अहिले चाहिँ अलिकता पछि हट्नु भएको छ है।
आमोस थापा कहाँ हुनुहुन्छ?
आमोस थापा हजुर, अहिले चाहिँ यहाँ दिल्ली बजारमा हुनुहुन्छ। उहाँले त धेरै तराईमा धेरैवटा मण्डली खडा गर्नुभयो। उहाँले 20-22 वर्ष जति उहाँले सेवकाई गर्नुभयो, पास्टर सेवकाई गर्नुभयो।
अहिले पास्टर हुनुहुन्न,
अहिले पास्टर हुनुहुन्छ तर आफ्नो मण्डली छैन। आफूले जन्माएको मण्डली चाहिँ, आफूले बनाएका छोराछोरीहरू चाहिँ बचाएका, आत्मा बचाएका मण्डली चाहिँ अहिले तराईमा हो। यहाँ चाहिँ काठमाडौँमा चाहिँ छैन।
काठमाडौँमा छैन।
यहाँ चाहिँ जानुहुन्छ, मण्डली चाहिँ जानुहुन्छ, वचनहरू बोल्नुहुन्छ, अनि उहाँहरूलाई बोलाउनुहुन्छ चिने जाने मान्छेले।
ए ए ए हजुर हजुर,
अनि उहाँहरूलाई पनि अलिकता दुष्टले परीक्षा लियो, आफ्नो घर परिवारबाट धेरै सटआउट आयो उहाँलाई पनि। अनि अलिकता अहिले चाहिँ आफ्नो मण्डली छैन हजुर हुनुहुन्छ।
हजुर, काठमाडौँमा।
अनि उहाँद्वारै मैले परमेश्वर पाएको हो।
हजुर हजुर।
अनि उहाँले धेरै प्रार्थना गरिदिनुहुन्थ्यो। अनि उहाँलाई देखेँ मैले सपनामा, अनि उहाँले मलाई आएर ग्रहण गरिदिनु भयो, अनि ग्रहण गरिसकेपछि मलाई धेरै सटआउट आयो। अनि कान्छी छोरी आजभन्दा भोलिभन्दा ठुली हुँदै आई, घरमा अभाव भयो, कोठा छोडेर हिँड्नु पर्यो, कोठा भाडा तिर्न सकेन। अनि म त भुइँमा सुत्थेँ, अनि ग्यास भुइँमा राखेर म पकाउँथेँ। अनि धेरै दुःख थियो। अनि श्रीमानको काम हुन्थेन। दिदीबहिनीहरूले मलाई दिदी पनौतीको ठुलो दिदीले बोकेर ल्याउनुहुन्थ्यो, उहाँदेखि दुःख गरेर आलु मकै धान चामल बोकेर ल्याइदिनुहुन्थ्यो दिदीले। अनि ठुलो दिदीले धेरै मलाई सहयोग गर्नुभएको छ। अनि कान्छी बहिनीले नि गरेको छ, गाली पनि गर्छन्, माया पनि गर्छन् दिदीबहिनीले। अनि त्यसपछि अनि बत्तिसमा लिन चाहिँ मेरो अष्टमाया लामा मेरो गुरुआमा हुनुहुन्छ। अनि पछि चाहिँ म त्यहाँ मण्डलीमा पुगेँ। अनि वहीँबाट मैले धेरै शिक्षाहरू पनि पाएँ। अनि गुरुआमाबाट मैले धेरै कुराहरू पनि सिकेँ। अनि मण्डलीमा
भनेपछि तपाईँ अहिले के अरे संयुक्त दर्शन मण्डलीको सदस्य हुनुहुन्छ।
हजुर, अनि
अनि अब यो त हजुरले प्रभुलाई पाइसकेपछि दुःख सुखका कुरा भए होइन, विशेष गरी अब हजुरले प्रभुलाई पाइसकेपछि को आशिष चाहिँ सबैभन्दा ठुलो आशिष केलाई भन्नुहुन्छ त?
हजुर मलाई
प्रभुलाई पाइसकेपछिको आशिष।
परमेश्वरलाई पाइसकेपछि ठुलो आशिष चाहिँ मैले के पाएँ भन्दाखेरि मैले जे मागेको थिएँ त्यो पुरा गरिदिनु भयो।
हजुर, प्रभुले के माग्नु भएको थियो त?
हजुर, मैले त्यतिखेर अब मेरो श्रीमान चाहिँ कस्तो हुनुभयो भने होइन, अब सुरुमा भन्दाखेरि मेरो श्रीमान घर छोडेर आउनुभयो। त्योभन्दा अगाडि श्रीमानलाई चाहिँ एक महिना घरमा थुनेर राखेको थियो कुखुराको खोरमा।
हजुर
अनि कुखुरा खोरमा थुनेर राखेको थियो मेरो श्रीमानलाई, अब त यसरी त जान्छस् भने हामी तँलाई जान दिँदैनौँ भनेर मलाई छोड भनेर त्यसरी उहाँ जेठी श्रीमतीले भन्नुभयो। मेरो दुईवटा नानी भइसकेको थियो। अनि त्यसपछि अनि उहाँले मलाई छोड्दै जाँदै गर्नुहुन्थ्यो। उहाँबाट केही उ थिएन, प्रमाण थिएन मसँग। अनि उहाँले एकैचोटि अब एक महिनासम्म कुखुरा खोरा थुनेर अनि पछि गएर अनि आउनुभयो। बहिनीका दिदी बहिनीका बसेको थिएँ स्वयम्भूमा म।
हजुर,
अनि त्यहाँ बस्दाखेरि अनि मलाई धेरै गाह्रो पनि थियो। अनि एउटा छोरीलाई मैले होस्टेल राखेको थिएँ। अनि आर्थिक अवस्थाहरू कम थियो, दिदी बहिनी कहाँ बसेर खानु पर्थ्यो, काम थिएन, कान्छी छोरी काखामा थियो। अनि श्रीमान कोठा घर छोडेर आउने बित्तिकै उहाँलाई एकैचोटि हार्ट एट्याक भयो। अनि 2 महिना आएकै 2 महिनापछि उहाँलाई हार्ट एट्याक भयो। अनि दिदीबहिनी त्यहाँ बस्नुहुन्थ्यो उहाँ पनि। अनि उहाँ चितवन जानुभयो। अनि चितवन जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि एक हप्तासम्म कन्ट्याक्ट भयो, एक हप्ताबाट कन्ट्याक्ट भएन कि उहाँलाई। किनभने घर छोडेर आएको 7 दिनको दिनमा चाहिँ बहिनीले के भन्यो भने अब तेरो बुढालाई कोठा लिएर बस भन्, अब यसरी बसेर हामीसँग बसेर हुँदैन, अब आफ्नो छोराछोरी लिएर बस्नुपर्छ, यसरी सधैँ अर्काको शरण पर्नु हुँदैन भनेर चाहिँ भिनाजुले चाहिँ दिदीलाई पालोस् भनेर चाहिँ बहिनीहरूले र दिदीले चाहिँ मलाई टर्चर दिनुहुन्थ्यो। अनि त्यो किनभने मेरो लागि थियो नि त।
हो नि,
अनि अब नल्याउनु ल्याइसकेपछि अब बहिनीलाई त कोठा लिएर गर्नु पर्यो, यसरी दिदीबहिनीको शरणमा राख्ने होइन भनेर उहाँहरूले गाली गर्नुहुन्थ्यो।
पालन पोषण गर्नु पर्यो।
अनि उहाँ चाहिँ घरको तोडले अब मेरो कचकचले गर्दाखेरि उहाँ कोठा छोडेर नारायणघाट जानुभयो। अनि नारायणघाट जानुभयो। अनि त्यतिखेर मैले ग्रहण गरेको थिएँ है। अनि नारायणघाट गइसकेपछि एक हप्तासम्म कन्ट्याक्ट भयो, त्यहाँबाट कन्ट्याक्ट भएन।
हजुर
अनि 3 महिना भयो, 3 महिनासम्म कन्ट्याक्ट भएन। अनि मलाई दिदीबहिनीहरू सबैजनाले अब छोड्यो आउँदैन भने मेरो आमालाई बनझाक्री आउँछ, अनि मेरो आमालाई चाहिँ हेराउन लागेछन्।
हजुर,
अनि ल अब कृष्णराम श्रेष्ठ हो मेरो श्रीमानको नाम है, अनि ल अब ज्वाइँ त यसरी जानुभयो, आउनु भएन, अब कहाँ जानुभयो के गर्नुभयो एकचोटि हेरिदिनु पर्यो भनेर दिदीहरूले चाहिँ बहिनीहरूले भन्नुभएछ र आमाले हेर्दाखेरि चाहिँ मरिसक्यो भन्नुभयो।
ल
घरको टेन्सनले त्यो नारायणी खोलामा हाम फालेर किन मरिसके, ज्वाइँ मरिसके, अब बहिनीलाई चाहिँ नभन है भनेर दिदीलाई बहिनीलाई दिदीलाई नभन, उसले पिर गर्छ, दिदी एउटा छोरी छ, अब यसलाई टेम्पो चलाउँछ, अब यसै गरेर खान्छ भनेर चाहिँ उहाँहरूको कुरा भइरहेको। उनीहरू अँध्यारो मुख लाउने कुरा गर्ने, मेरो अगाडि नभन्ने, मैले पिर गर्छु भनेर।
हजुर हजुर हजुर
अनि मलाई त बत्तिसमा नले पनि मलाई त एकदमै परमेश्वरको मलाई विश्वास थियो। जब मैले ग्रहण गरेँ, जब म निको भएँ, मैले परमेश्वरलाई एकदमै विश्वास गर्ने क्या।
हजुर।
अनि त्यहाँबाट श्रीमान आउँदै आउनु भएन। अनि म रुँदै प्रार्थना गर्दै रुँदै प्रार्थना गर्दै गरेँ मैले। अनि परमेश्वरलाई मैले एउटै कुरा मैले के भन्थेँ भने, प्रभु यदि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने मेरो श्रीमानलाई कि त तपाईँले झिकाइदिनुहोस् कि त उहाँबाट फोन गराइदिनुहोस्, यहाँ मऱ्यो भनेर चाहिँ यिनीहरू हल्ला गरिरहेछ, अब यो के हो भनेर धेरै पछि भने मलाई मरिसक्यो अब आउँदैन भने। अनि मैले चाहिँ बाजी ठोकेर भने मेरो बुढो आउँछ, मेरो बुढो आउँछ भने म यसै गरी म त्यसरी बोल्थेँ। अनि उनीहरूले चाहिँ मरिसक्यो आउँदैन भने लास्टमा नभन्दै अनि फास्टिङ बसेँ। परमेश्वरलाई मैले यसै गरी च्यालेन्ज गरेँ क्या, प्रभु तपाईँ यति साँचो परमेश्वर हुनुहुन्छ भने मेरो श्रीमान चाहिँ तपाईँले ल्याइदिनै पर्छ भनेर भन्दाखेरि एक हप्तै नपुग्दा श्रीमानै आइपुग्नु भयो।
हजुर।
त्यो एउटा मागेको कुरा चाहिँ मलाई परमेश्वरले दिनुभयो।
ए भनेपछि हजुरको हराएको श्रीमान समेत भेट्टाउनु भयो प्रार्थना गरेपछि परमेश्वरसँग।
हजुर आउनुभयो। हजुर हजुर। अनि त्यहाँबाट मैले परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ भनेर मैले पत्याएँ। अनि त्यसपछि आइसकेपछि अनि आएको 3-4 दिनपछि त उहाँलाई के भयो भने, अनि छोरी दुईवटा छोरीलाई मैले स्कुलमा गएर रोइ कराई गरेर मैले होस्टेलमा राखेको थिएँ। अब दिदीबहिनीको घरमा बसेर खानु हुँदैन, मैले टेम्पो चलाउनु पर्छ भनेर मैले पहिल्यै टेम्पो सिकेको थिएँ। अहिले टेम्पो सिकेको 20 वर्ष भयो मैले है।
हजुर
अनि टेम्पो चलाउनलाई अनि अब बच्चाहरू छोड्ने ठाउँ भएन। अनि होस्टेलमा गएर मैले मेरो श्रीमान त्यतिखेर मैले झुटो बोलेँ, क्षमा माग्दै मैले झुटो बोलेँ, प्रभु मलाई क्षमा गर्नुहोस् बाध्यतामा छु भनेर। अनि मेरो श्रीमानले जाँड खाएर मलाई छोडेर जानुभयो, मेरो बच्चा होस्टेल राख्नु पर्यो भनेर मैले एउटा बोर्डिङ स्कुलमा मैले बिन्ती गरेँ, त्यहाँ बच्चा राखेँ। 40,000 जति पैसा तिर्नु थियो उहाँहरूले माइनस गरिदिनु भयो। त्यहाँ पनि परमेश्वर बोल्नुभयो, बच्चा झिकेर लिएर आएँ पछि। अनि उहाँलाई हार्ट एट्याक भयो एकैचोटि दिदीको घरमा। अनि उहाँलाई हार्ट एट्याक भयो। अनि म त सुतिरहेको थिएँ। अनि उहाँले चाहिँ एकदमै मलाई गाह्रो भयो गाह्रो भयो, उठ न उठ भन्नुहुँदो रहेछ। अनि म त होइन सीतापाइलामा गाडी चलाउँथेँ म बच्चाहरू राखेर, मेरो पालो बाफलमा हो, अहिले उठ्दिनँ म भनेको 11 बजेको रहेछ। अनि उहाँलाई चाहिँ खल खल पसिना आएर भिजेर गाह्रो भइरहेको रहेछ। अनि उहाँले त्यो दिन चाहिँ रक्सी खाएर आउनुभएको थिएन, परमेश्वर पाउनु भएको थिएन, उहाँले परमेश्वर चिन्नु भएको थिएन, उहाँले संसारमै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यसपछि उहाँले चाहिँ बाइबल पढ्दै चुरोट खाँदै गर्नुभएको थियो अरे। अनि एक्कासी सास रोकिएर उहाँलाई चाहिँ गाह्रो भएछ। अनि मलाई बोलाउनु भयो, उठ्दा त खलखल पसिना। अनि दिदीको छोरो माथि उसमा सुत्यो कौसीमा। अनि मैले हतपत बोलाएँ, अनि ए छोरो ल आइज न आइज, यहाँ भिनालाई के सानो बुवालाई त के भयो भन्दाखेरि, अनि जति उसले बाइबल पढ्छ त्यति पछारिनुहुन्छ, जति बाइबलको पदहरू उसले त्यो वचन बोल्छ त्यति पछारिन्छ। अनि छोराले भन्यो यो शैतानले गरेको काम हो, हस्पिटल लैजाउँ साइनमा भन्यो। अनि म रुँदै कराउँदै रुँदै कराउँदै म हस्पिटल मैले पुर्याएँ। अनि वीर हस्पिटलमा लगेँ। अनि उहाँहरूले भन्नुभयो रोग त यहाँ ल्याउने रोग होइन रहेछ, गङ्गालाल लानुपर्ने रहेछ, उहाँको मुटुको समस्या रहेछ, ल हामीले यहाँ औषधि गरिदिएको छ, सलाम पानी दिएको छ, ठिक हुन्छ भन्नुभयो। भोलिपल्ट डिस्चार्ज गरेर हामीलाई उहाँ लानुभयो, गङ्गालाल पठाउनु भयो।
हजुर
अनि श्रीमानलाई लिएर म गङ्गालाल गएँ। अनि गङ्गालाल गइसकेपछि अनि उहाँले जचाइदिनु भयो, औषधि दिनुभयो, अब तपाईँ बिहिबार आउनुहोस् है भनेर हामीलाई पठाउनु भयो।
हजुर।
त्यहाँबाट आएको भोलिपल्ट पछिपल्टै उहाँलाई फेरि हार्ट एट्याक भयो। अनि हार्ट एट्याक भएपछि एकछिनले मैले हस्पिटल नपुर्याएको भए उहाँ चाहिँ बाटैमा जानुहुँदो रहेछ है। त्यतिखेर पनि दिदीको घरमा थियौँ हामी। अनि रुँदै कराउँदै गङ्गालाल पुगेँ। परमेश्वरले एउटा जे भए पनि मलाई सहयोग गर्ने साथी ट्याक्सी ड्राइभर मलाई जुटाइदिनु भएछ। अनि मैले हामी लगेर अनि बेडमा लगेर इमर्जेन्सीमा सुतायौँ। अनि उहाँ त बोल्नुहुन्न। अनि यता कान पनि, अनि आमाले भन्नुहुन्थ्यो मर्ने बेला कान फर्किन्छ भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ प्रभु यो केही पनि नहोस् भन्थेँ। अनि कान छामेको कान जस्ता जस्तै छ, होइन यो दुष्टले गरेको काम हो, मेरो श्रीमानलाई केही हुँदैन भनेर म उहाँ उहाँ रुँदै बाहिर आएँ। अनि प्रार्थना गरेँ। अनि त्यहाँबाट रगतहरू झिकेर अनि मलाई पल्लो बिल्डिङमा पठाउनु भयो। अनि उहाँ डक्टरले भन्नुभयो अब तपाईँको श्रीमान त रहनुहुन्न, अब मान्छे कतिजना आउनुभएको छ, उहाँ त होसमा हुनुहुन्न, सक्दो हामी कोसिस गर्छौँ, बाँकी भगवान्को हातमा भन्नुभयो उहाँले। अनि मैले ढोकाबाट निक्लिँदा मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ, मेरो श्रीमानलाई चाहिँ अहिले नै छुटकारा हुन्छ भन्दै म रुँदै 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 म पल्लो बिल्डिङमा म रगत जचाउन गएँ, आएँ। आउँदाखेरि उहाँ होसमा हुनुहुन्न।
है, होसमा हुनुहुन्न, अनि जस्तो सुताएको त्यस्तै छ। अनि त्यहाँबाट त्यसो गरेपछि अनि मान्छे बोलाउनु भयो भनेर मलाई डक्टरले भन्नुभयो। अनि मैले भने एकजना भाइ हुनुहुन्छ ट्याक्सी ड्राइभर, अरू कोही पनि छैन भने। अनि घरमा फोन गरेँ, जेठाजुहरूलाई फोन गरेँ, जेठाजु जेठानी भान्जा आउनुभयो। अनिखेर उहाँहरूले मलाई त्यतिखेर के भन्नुभयो भने, हेर दुईवटा छोरी छ, तिमीहरू अहिले बाटोमा हुन्छौ, अब प्रमाण केही बनाइदिएको छैन, बेदर्ता र जन्मदर्ता गर भनेर साइन गर्नलाई वकिल ल्याइदिन्छु भनेर मलाई जेठाजुले भन्नुभयो। अनि मैले त्यतापट्टि हेरिनँ, मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ, मेरो श्रीमान जसरी नै बाँच्नुहुन्छ भनेर म त्यता भरोसा गरेँ। अनि उहाँलाई झन्डै 12-13 दिनसम्म आइसियूमा राख्नुभयो गङ्गालालमा, किनभने एकदमै सिरियस हुनुहुन्थ्यो उहाँ।
त्यहाँ गङ्गालालमा।
डक्टरले पछि होस आइसकेपछि भन्नुभयो, एक सेकेन्डले तपाईँले यहाँभित्र ल्याउनु भएर तपाईँको श्रीमान बाँच्नुभयो, नत्र भने तपाईँको श्रीमान गइसक्नु भएको भन्नुभयो। अनि मैले डक्टरलाई नै भने, मेरो परमेश्वरले बचाउनु भएको हो, म क्रिस्चियन हो सर, मेरो बच्चा चाहिँ के अरे दुई दुईवटा छन्, मेरो श्रीमानलाई चाहिँ त्यत्तिकै जानुहुन्न भनेर मैले त्यसरी भन्दाखेरि ल जे माने पनि तपाईँको प्रार्थना परमेश्वरले सुन्नुभएछ भन्नुभयो। अनि त्यहाँ राखेर अनि श्रीमानलाई अनि अर्को वार्डमा लानुभयो। अनि उहाँलाई निको भयो, अनि लिएर आयौँ। अनि हाम्रो यो कुसुन्तीको सेवाकाई थियो, पुसमा ठुलो चङ्गाइको सेवा थियो हाम्रो चेतबहादुर गुरुबाको है।
हजुर।
उहाँ पनि लान्थेँ मैले, उहाँ पनि जान्थेँ, उहाँको इसाई नारी हो म उहाँको है। अनि उहाँ अनि त्यो ड्रेस लाउनको लागि बत्तिसमा लिनुपर्छ भनेर भनेको थियो। अनि हाम्रो बुढाआमालाई भनेर अनि बत्तिसमा श्रीमानले लिनुभयो, मैले त पहिल्यै लिएको थिएँ है। अनि श्रीमानले पनि बत्तिसमा लिनुभयो, राम्रो भएको थियो। अनि श्रीमानलाई त्यसो गर्दा गर्दै अनि पछि गएर चाहिँ अब परमेश्वरको योजना इच्छा, अनि मलाई एउटा छोरा फेरि दिनुभयो परमेश्वरले है।
हजुर।
परमेश्वरमा एकदमै अगाडि हुनुहुन्छ। अनि एकदमै परमेश्वरमा चाहिँ उहाँ पनि विश्वास गर्नुभयो। उहाँको वचनहरू लेखेको अझै मैले कपीमा राखेको छु, याद आउँछ भनेर होइन।
हजुर।
उहाँले प्रस्ताव गरेको अनि सबै कुरा मैले राखेको छु। अनि उहाँलाई चाहिँ परमेश्वरले चाहिँ कसरी चाहिँ उठाउनु भयो भन्दाखेरि यो भन्यो भने धेरै लामो कहानी छ है। उहाँले एकदमै विश्वास गर्नुभयो।
छोटकरीमा। हजुर, छोटकरीमा भन्नुहोस् हजुर।
अनि छोटकरीमा भन्दाखेरि अनि उहाँलाई चाहिँ एउटा मलाई छोरा दिनुभयो। उहाँ जानुभन्दा 2 वर्ष अगाडिको कुरा हो यो है। अनि छोरा दिनुभयो। हामीले कुनै अब सन्तान नहुने, अब यो बच्चा दुईवटा मात्रै होस्, हामी बच्चा नपाउने भनेको थियो। परमेश्वरको योजना के त थाहा छैन, मैले थाहा नपाई, बुढालाई पनि थाहा नपाइकन अब यस्तो कुरा भन्न कसरी मैले भन्ने है। अब त्यस्तो नभइकन कसरी बच्चा भयो मलाई नै थाहा भएन। अनि परमेश्वर त्यतिखेर मलाई बोल्नुभयो क्या, तँलाई सारा मैले एउटा छोरा दिएको छु मलाई भन्नुभयो कि परमेश्वरले। अनि मलाई एकदमै अनि त्यतिखेरसम्म मलाई अभिषेक भने मलाई थाहा थिएन। अनि कसरी परमेश्वर मसँग आउनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन। अनि जब मेरो श्रीमान बिरामी हुनुहुन्थ्यो, जब मैले प्रार्थना गर्दै गएँ, कुसुन्ती जाने गरेँ, अनि त्यहाँ मैले वेदीमा बसेर प्रस्ताव गर्ने गरेँ। अनि त्यो उहाँ जानुभन्दा अगाडि श्याम दाईलाई चाहिँ मेरो श्रीमानले चाहिँ हामी प्रार्थना गर्नलाई के अरे प्रस्ताव गर्नलाई के गर्नुपर्छ भनेर उहाँले सोध्नुभएछ। अनि उहाँ श्याम दाईले चाहिँ भन्नुभएछ, तपाईँहरू 21 दिन बुढाबुढी नै फास्टिङ बस्नुहोस्, के तातो पानी खानुहोस्, बेलुका एकैचोटि खाना खानुहोस्, बुढाबुढीसँगै बसेर प्रार्थना गर्नुहोस्, अनि तपाईँहरूलाई राम्रो हुन्छ भनेर श्याम दाईले भन्नुभएछ। अनि फेरि मेरो श्रीमानसँग परमेश्वर बोल्नुभएछ, म त अब अहिले त मैले गाडी चलाउन थालेको छु, टुरिस्ट गाडी चलाउनुहुन्थ्यो, अब बेसी अलि उहाँलाई निको भयो नि त, डक्टरले पनि
हजुर। ए भनेपछि उहाँ गङ्गालालमा 12 दिन आइसियुमा बसिसकेपछि निको भएर गाडी चलाउन थाल्नुभयो।
अनि
कति वर्ष बाँच्नुभयो त्यसपछि?
त्यसपछि उहाँ 4-5 वर्ष बाँच्नुभयो।
ओहो, त्यस्तो डाक्टरले माया मारे मान्छे है
हजुर। अनि कसरी भन्दाखेरि उहाँलाई चाहिँ आयु थपिदिनु भएको रहेछ।
प्रभुले 5 वर्ष।
हजुर, 5 वर्ष आयु थपिदिनु भयो। अनि उहाँले धेरै विश्वास पनि गर्नुभयो, एउटा सन्तान एउटा छोरा पनि दिनुभयो। अनि दर्शनद्वारै उहाँ जानुभयो है। अनि त्यहाँबाट अनि म त गाडी चलाउनु पर्छ श्याम दाई, 7 दिनको बस्नु हुन्न भन्नुभयो। दसैँ तिहारको समय थियो। अनि हामी 7 दिनको फास्टिङ बस्यौँ बुढाबुढी नै।
हजुर।
अनि बेलुका एकैचोटि खाना खाने, अनि खालि प्रस्तावको मात्रै कि उहाँको पनि दोस्रो बिहा, मेरो पनि दोस्रो बिहा होइन। अनि
पश्चाताप गर्दै, प्रार्थना गर्दै, बाइबल पढ्दै सबै बिताउनु भयो।
हजुर, अनि श्याम दाइले चाहिँ के भन्नुभयो भने तिमीहरूले केही नमाग, खालि प्रस्ताव मात्रै गर है भन्नुभएको थियो कि मलाई।
हजुर हजुर।
अनि त्यसै गरी हामीले प्रस्ताव मात्रै गऱ्यौँ। अनि त्यो प्रस्ताव सिद्धिएको दिन हामीले श्याम दाइले बोलाउनु पर्ने रहेछ, हामीले बोलाएनौँ। अनि हामी आफैले फास्टिङ तोड्यौँ बेलुका। अनि त्यो फास्टिङ तोडेको दिनमा चाहिँ मैले चाहिँ के देखेँ भन्दाखेरि ढलै ढल क्या, एकदमै ढलै ढल मैले देखेँ है। अनि हजुर दर्शनमा।
दर्शनमा।
अनि उहाँले चाहिँ सेतो दिप्चेमा भात पकाएको, अनि भातबाट चाहिँ सिधै माथि सेतो लुगा लगाएको टक्रक्क मान्छे आएर चाहिँ बाहिर बस्नुभएछ।
अनि मैले चाहिँ टोयलेट जान्छु भन्दाखेरि कहीँ पनि मैले ठाउँ पाइनँ। अनि खालि ढलै ढल मैले देखेँ। अनि ओहो के देखा होला यस्तो दर्शन हामी बुढाबुढीको त्यो भयो कुरा। अनि त्यतिकै भयो।
हजुर।
अनि एक महिना अगाडि चाहिँ मैले दर्शन के देखेँ भने डाँडो उक्लेर गइसकेपछि थलीमा पुरा दशम्सा उडाइरहेको। आमै यो त मेरो चर्चको दशम्सा हो, चर्चबाट कसले ल्याएर यो दशम्सा फाल्दैछ भनेर अनि मेरो श्रीमानको पनि नाम हुनुपर्छ यहाँ भनेर सबै नाम हेर्दाखेरि अनि कतिवटा मैले खाम भेटाएँ, तर मेरो श्रीमानको नाम भेटाइनँ। अनि लास्टमा एउटा ठुलो ढुङ्गामा चाहिँ अड्केर बसेको रहेछ त्यो दशम्सा। अनि ओहो यो त मेरो बुढोको नाम हो, यो कृष्णराम श्रेष्ठ दशम्सा भेटी भनेर हालेको। त्यो टिपेर ल्याएर मैले फेरि ढुङ्गामा थिचेर राखेँ। प्रभु यो तपाईँको भेटी हो है, यो तपाईँको महिमा होस् यो भेटीबाट भनेर मैले त्यसरी थिचेर राखेँ। त्यो दर्शन चाहिँ मैले के कसरी बुझेँ भन्दाखेरि अब उसले दशम्सा हाल्नको लागि सिद्धियो होइन, अब ऊ जाँदैछ भन्ने कुरा मैले त्यसरी थाहा पाएँ। अनि एक हप्ता फास्टिङ बस्यौँ। अनि एक हप्ताको पछाडि चाहिँ अनि मलाई के भन्नुभयो भने तिमी घर गएर मकै लिएर आउन जाऊ, मुसिरको महिना थियो है। अनि कहिले पनि मलाई माइत पठाउनु भएन, मैले गल्ती गरेर आइसकेपछि हामी कमाएर खानुपर्छ, आमा बाउलाई दुःख दिनु हुँदैन, हामी आफै कमाउने खाने, माइत जानु हुँदैन, माइत ल्याउनु हुँदैन भन्नुहुन्थ्यो उहाँले। त्यो दिन चाहिँ कसरी कसरी मलाई खर्च ल्याएर दिनुभयो, तिमी माइत जाऊ, मलाई मकैहरू लिएर आऊ, हामी फास्टिङ बसिरहन्छौँ, ढिँडो खानुपर्छ भनेर मलाई माइत पठाउनु भयो। 4 दिन अगाडि मलाई पठाउनु भयो उहाँले। अनि 4 दिन अगाडि त्यसरी पठाइसकेपछि म घर गएँ। अनि माइत गएर बसेँ। अनि दिदी कहाँ आएँ। अनि फोन भइरहेको थियो, त्यो घटना हुने दिन पनि फोन भइरहेको थियो हाम्रो। अनि त्यो दिन चाहिँ यो कोठा थिएन, माथि दुईवटा तिनवटा कोठा थियो हाम्रो माथि छाउनीमा। अनि छोरीहरू एउटा कोठा सुत्थे, उहाँ चाहिँ एउटा कोठामा, हामी एउटा कोठामा सुत्थ्यौँ। अनि उहाँ चाहिँ त्यो दिनमा मेरो काम छ, मिटिङ छ भनेर चाहिँ उहाँ अन्तै मिटिङमा जानुभयो। अनि बेलुका चाहिँ आएर चाहिँ उहाँ मिटिङमा बसेको छु भनेर भन्नुभयो। अनि मैले भने बच्चाहरू खानालाई कुरेर बसिरहेको छ, तपाईँ छिटो जानु भनेर मैले त्यसो भनेँ। अनि हुन्छ म जान्छु भन्नुभयो। हामी 9 बजीसम्म हाम्रो कुरा भइरहेछ होइन। अनि 9 बजीसम्म अनि कुरा हाम्रो दुईजनाको कुरा भयो। अनि उहाँले भन्नुभयो म मिटिङ सिद्धेर जान्छु। उहाँ चाहिँ अरू अरू काम पनि गर्नुहुन्थ्यो, जग्गा दलाली काम पनि गर्नुहुन्थ्यो, रुद्राक्षको मालाको काम पनि गर्नुहुन्थ्यो, अनि त्यो के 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 सांसारिक मानिसहरूसँग अरू अरू काम गर्नुहुन्थ्यो। मैले कति कराउँथेँ यो काम नगर्नुहोस्, हामीलाई परीक्षा आउँछ भन्थेँ, उहाँले टेर्नुहुन्थेन अनि जानुहुन्थ्यो। अनि त्यो दिनमा चाहिँ 9 बजे हामी फोन गरेर हामी छुट्यौँ। अनि बेलुका उहाँको चाहिँ शुक्रबारको दिन थियो। अनि उहाँको चाहिँ प्राण गइसकेको रहेछ हेर्नु है।
ए हार्ट एट्याक भएरै?
अनि प्राण गइसकेको रहेछ। अनि मैले चाहिँ सपना के देखेँ भने बाइबल बलेको क्या, एउटा विश्वासी के अरे म चाहिँ हिँडिरहेको बेलामा एउटा बिरामी लडेको रहेछ। अनि त्यो बिरामी चाहिँ अनि मलाई सबैले बोलाएर त त क्रिस्चियन हो, तैँले प्रार्थना गरेको निको हुन्छ, प्रार्थना गरिदियो भनेर मलाई लानुभयो। अनि त्यो मान्छेलाई मैले प्रार्थना गर्दाखेरि अनि दारा किटेर यसो गरेर आउने। अनि मैले जब अन्य भाषा बोल्छु नि, जब अन्य भाषा बोल्छु आगो आगो भन्छु, अनि त्यतिखेर मलाई त्यो टाउकोबाटै ऊ आयो मलाई झम्टेर ती थर्न आयो है त्यो बिरामीले।
हजुर।
अनिखेर तँसँग बाइबल होला, बाइबल राखेर गर भनेर भन्नुभयो। अनि मैले बाइबल छातीमा राखेर अनि मैले एउटा हात यसरी उठाएको छु, एउटा हातले चाहिँ उहाँलाई छोएर मैले प्रार्थना गर्दाखेरि उहाँले चाहिँ मलाई त्यो बिरामीले चाहिँ एकदमै ठुङ्न आउनुभयो कि दारा किटेर आउनुभयो। अनि पछि तनक्क खुट्टा तान्नुभयो। अनि मैले 11:45 बजे सुत्ने निदाउने बित्तिकै मैले त्यो सपना देखेको। लास्टमा चाहिँ के रहेछ त, परमेश्वरले चाहिँ मलाई दर्शन दिनुभएको रहेछ। अनि उहाँको घटना चाहिँ घरमा भइसकेको रहेछ त्यही दिन
त्यही दिन उता घरमा गए, गोदावरी गए बेला
नै होइन, यहीँ सीतापाइलामै हामी कोठामा।
सँगैमा
होइन, म त गाउँ गएको थिएँ, गाउँ गएको 3 दिन भएको थियो।
ए बेला तपाईँले दर्शन देख्नुभयो।
अनि दिदीको घरमा आएँ, दिदी घरमा बसेँ। अनि त्यो दिन घटना भयो। अनि बिहानै मैले ठुलो भेनाजुलाई भनेँ। अनि उहाँ त आर्मीमा हुनुहुन्छ, अनि उहाँ बाहिर जाँदै आउँदै गर्नुहुन्थ्यो। अनि फेरि बाहिरबाट आउनुभएको थियो। अनि मैले भेनाजुलाई बिहानै मैले भनेँ, भेनाजु मैले आज कस्तो सपना देखेँ हेर्नु न, बाइबल बलेको भन्ने बित्तिकै मलाई गाली गर्नुभयो, कस्तो नराम्रो कुरा सुनाइस्, प्रार्थना गर भन्नुभयो। मैले प्रार्थना गरेँ, प्रभु मैले यो नराम्रो सपना देखेँ, कसको जीवनमा यो घटना घट्दैछ, प्रभु यो तपाईँको रगतले काटिदिनुहोस् भनेर म एकदमै मैले रोएर त्यहाँ चुलामा बसेर प्रार्थना गरेँ। अनि घर आउने दिन थियो मेरो, त्यो दिन शनिबार परेको थियो। अब मण्डली गएर जाने भनेर भन्दाखेरि अनि दिदीले यी पनौतीमा हाम्रो मण्डली जाउँ, त्यहाँबाट अनि जाउँला भन्नुभयो। दिदीले हुन्छ भने। अनि उहाँ अनि मण्डली जानुपर्ने, यी दुईवटा छोरीलाई छोडेर मैले बाबु मात्रै लिएर गएको थिएँ।
अनि त्यहाँबाट त मलाई बिहानै मलाई जिउ एकदम आँसको भयो, म कोहीसँग नि बोलिनँ, म अँध्यारो मुलाएर बसेँ। अनि दिदीले चाहिँ आज के भयो यसलाई, हिजोसम्म बोलिरहेको मान्छे हाँसिरहेको मान्छे यसलाई आज के भएछ भनेर। अनि मैले चाहिँ एउटा कुरा के सम्झेको थिएँ भने मेरो श्रीमानले चाहिँ मलाई घर छोडेर बाहिर कतै बस्नुभयो, आफ्नै घरमा जाँदा नि बिहानै मलाई 5 बजे जहिले नि बुढी उठ जयमसी उठ भनेर जहिले नि मलाई भन्नुहुन्थ्यो क्या। त्यो कान अहिले पनि मलाई यो आवाज आउँछ कानमा होइन। अनि आज मलाई किन जयमसी भन्नु भएन, आज के भएछ उहाँलाई, किन बोल्नु भएन, फोनै गर्नु भएन भनेर मेरो मन चाहिँ मेरो श्रीमानपट्टि गइरहेको छ क्या। त्यो मर्छ हार्ट एट्याक हुन्छ भन्ने कुरा त मलाई सोधै छैन। मेरो परमेश्वरले निको बनाइसक्नु भयो, अब मजाले ड्युटी गर्नुभएको छ, काम गर्नुभएको छ भन्ने त्यतातिर थियो। डक्टरले पनि तपाईँ मर्नुपर्ने मान्छे बाँच्नुभयो, आज किन यस्तो भयो भन्दाखेरि उहाँले मेरो प्रभुले बचाउनु भयो भन्नुभएछ। डक्टरलाई पनि औषधिहरू पनि पुरै छोड्नु भएको थियो। अनि दुईवटा औषधि मात्रै दिएको थियो, एउटा रगत पातलो हुने अनि एउटा चाहिँ त्यो पिसाबको औषधि खानुहुन्थ्यो, अरू सबै छोड्नु भएको थियो। अनि त्यहाँबाट मलाई फोन गर्नु भएन भनेर मैले चाहिँ एकदमै चिन्तित भएर म बसिरहेको थिएँ। अनि दिदीले के भयो तँलाई आज भनेर, केही भएन भने। अनि मलाई त त्यो सूचना त मलाई बेलुकै दिइसक्नु भएको सपनामै, त्यस्तो हुन्छ भने मलाई थाहा भएन। अनि एउटा दाइ भाइले मलाई फोन गर्नुभयो, भाउजू भाउजू दाइ खोइ मेरो आज हेटौँडा जान पर्ने, त्यो सामान लिन जानुपर्छ।
हजुर।
उहाँहरूले चाहिँ नागमणिको काम गर्नुहुँदो रहेछ है, मैले पछि मात्रै थाहा पाएको। अनि हेर म सामान लिन जानुपर्ने, म उहाँ मान्छे जग्गा धनी लिन जानु पर्यो, दाइसँग मेरो खर्च छ, मलाई गाडी भाडा दाइले दिने हो, दाइलाई छिटो मलाई फोन दिनु भनेर त्यो भाइले मलाई फोन गर्यो। अनि मैले म त गाउँमा छु बाबु, म त यहाँ घरमा छैन त भने, श्रीमानलाई छिटो फोन गर भनेर भने। अनि मैले बुढोलाई फोन गर्छु भनेर गएँ, 3 घन्टी गर्दाखेरि पनि फोन उठेन। अनि होइन आज बुढोलाई के भएछ, आज मण्डली गइसक्नु भयो होला, 8:30 बजिसक्यो भनेर बसेँ। अनि 3 घन्टीको पालामा फोन उठ्यो। अनि उठेपछि अनि छोरीले उठाइ, अनि उठाइसकेपछि अनि बाबा खोइ त किन तिम्रो मण्डली नगएको, चर्च जानु पर्दैन भनेर भन्दाखेरि मम्मू मम्मू बाबा त हुनुहुन्न, बाबा त निलो हुनुभएको छ, बाबा त बोल्दै बोल्नुहुन्न, बाबा त अरर हुनुभएको छ भने। अनि म त यसरी काना फोन राख्दा राख्दै मैले ध्यान चाहिँ कता गयो भने परमेश्वरपट्टि चाहिँ कसरी गयो भने प्रभु तपाईँकै सन्तान हो, मरे नि बाँचे नि तपाईँकै भनेर चाहिँ उसले चाहिँ संसार कुरा छोडेर, जाँड रक्सी छोडेर होइन, संसारी कुरा छोडेर तपाईँलाई विश्वास गरेर आयो, आज के भयो प्रभु यस्तो भनेर म त त्यो सोद्धा सोध्दै फोन खसेँ। अनि दिदीले अनि हतपत दिदी भिनाजु फोन उठाएँ, ल अब यहाँ त मान्छे छैन, छिटो आउनु पर्यो भनेर भने। अनि त्यो गाडीमा म रोएको हो कि हाँसेको हो कि बोलेको हो कि थाहा छैन, गाडी रिजर्भ पनौतीमा गर्दाखेरि 5000 भन्यो एउटाले, एउटाले 10,000 भन्यो। गाडीको गर्दा गर्दै ढिला भयो त्यहाँ। अनि मण्डलीमा फोन गरेँ, मण्डली सिद्ध्याएपछि कार्यक्रम सिद्ध्याएपछि मात्रै आउनुभएछ उहाँहरू। अनि मेरो छोरीलाई चाहिँ एउटै कुरामा के चित्त दुखेछ भने बाबालाई यस्तो भएको छ भनेर जाँदाखेरि गुरुआमाको वचन रहेछ, अनि वचनमा बोल्नु हुँदैन भनेर ऊ चाहिँ ढोकामा बसिरहेछ बाहिर। अनि जब वचन सिद्धिएछ अनि भित्र गएर सबैलाई भनी चाहिँ अनि अब सेवा सिद्ध्याएर जाने भनेर चाहिँ उहाँहरू सेवा सिद्ध्याएर आउनुभएछ, गुरुआमाहरू सबैजना आउनुभएछ। अनि म चाहिँ गाडीमा आएँ। अनि आउँदाखेरि टन्नै घरभरि मान्छे हुनुहुन्थ्यो, उहाँलाई त्यस्तो भएको रहेछ। अनि म त बोल्नै सकिनँ। अनि म त खालि एउटै परमेश्वरलाई एउटै प्रश्न के गरेँ भने प्रभु बेदर्ता मेरो बच्चाको जन्मदर्ता बनाउँछु भन्दा भन्दै पनि मैले बनाउन सकिनँ होइन, अब कृष्ण पनि रहेन, अब म कहाँ जाने के गर्ने भनेर मात्रै त्यो एउटा के आयो भने अब म तपाईँकै नाममा मर्छु मात्रै भन्न आयो कि मलाई चाहिँ होइन। अब मेरो सहारा कोही पनि छैन, अब दिदीबहिनीले कति दिन सहारा दिने, मेरो बाबुआमाले कति सहारा दिने, अरूले दिएको कति खाएर बस्ने होइन, अब मेरो घर छैन, म के गर्ने भनेर म एकदमै रोएँ। रुँदा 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 अनि गुरुआमाहरू सबैजनाले मलाई सम्झाइ बुझाइ गरे। अनि त्यो दिनमा पुलिस केस गर्नुपर्छ भने है। मलाई त्यस्तो भइरहेछ, मैले खुट्टा टेक्न सकेको छैन, श्रीमान त्यस्तो लडाइराखेको छ, बच्चाहरू मुखा हेर्छ, मम्मी के गर्ने मम्मी के गर्ने भन्छ छोरीले है। अनि मैले त केही सोध्नै सकिनँ क्या। अनि परमेश्वरलाई मैले एउटै कुरा मैले भने, प्रभु मैले तपाईँलाई मैले कुन हालतमा मैले त्यस्तो माता बनेर बस्दा मलाई दर्शन दिनुभयो, मैले सबै कुरा त्यागेर मैले तपाईँ भनेर मैले यसरी मैले पुजेको थिएँ, आज मलाई यो मलाई किन यस्तो भयो भनेर मैले परमेश्वरलाई भित्रभित्रै मैले प्रश्न सोधेँ। बच्चाहरू मेरो मुखा हेर्छन्, अब मम्मी हाम्रो केही पनि छैन, अब के गर्ने भन्छन् बच्चाहरू है। अनि मैले के भने परमेश्वर हुनुहुन्छ भने अनि त्यहाँ के के गर्नुपर्ने, अनि मेरो गुरुआमाहरूले अनि पुलिसहरू बोलाए, मेरो भिनाजु सबैजना आउनुभयो। अनि उहाँ घरबाट पनि आउनुभयो, छोरीले गाली गरी, ज्वाइँ छोरीले गाली गरे मलाई, अनि दुनियाँ भने। अनि मैले उनीहरूपट्टि मैले कुरै गरिनँ। अनि पुलिस आएर कति दिन भयो घर छोडेको भने, अनि म त्यहाँ भइदिएको भए सायद म जेल जानुपर्ने रहेछ होइन, उनीहरूले मलाई जेलमा हालेर छन्। बुढाबुढी एकै ठाउँमा सुतेको मान्छे हार्ट एट्याक हुँदाखेरि किन यसले थाहा पाएन होला, नत्र भने किन यसले यसो गर्छ भनेर मलाई जेल हाल्थ्यो होला। परमेश्वरको योजना इच्छा पहिल्यै रहेछ, मलाई गाउँ पठाउनु भयो। अनि त्यहाँ कुनै पनि मलाई अरू बाधा आएन। अनि के अरे कालीमाटीको पुलिसहरू आउनु भएको थियो सबैजना, अनि पोस्टमार्टम गर्न लानुपर्छ भने हस्पिटल लिएर गएँ। अनि मेरो बाबुले चाहिँ बाबा बाबा उठ्नु न, मलाई खोइ चक्लेट ल्याइदिएको, मलाई यति धेरै चक्लेट, छोरोभन्दा उरुक्कै जानुहुन्थ्यो, खालि छोरो खालि छोरो खालि छोरो भन्नुहुन्थ्यो। छोरीहरूलाई त्यति वास्तै गर्नुभएको थिएन। त्यो छोरो जन्मिसकेपछि खालि छोरालाई मात्रै वास्ता गर्नुहुन्थ्यो। अनि मैले गाली गर्थेँ, छोराछोरी भने एउटै हो, छोरीहरूलाई माया गर्नु चित्त दुखाउँछन् भन्थेँ। छोरो भनेको छोरो हो, मेरो परमेश्वरको छोरो, यो हिरो हो भन्नुहुन्थ्यो। अनि उसैलाई यति यति चक्लेट किनेर ल्याइदिनुहुन्थ्यो, छोरीहरूलाई चाहिँ त्यति दिनुहुन्थेन। अनि सायद त्यो बाउ छोराको त्यति माया त्यो छोड्नलाई रहेछ क्यारे। अनि त्यो दिन बाबा बाबा किन सुतेको, हामी त गाउँबाट आयौँ, बाबा उठ्नु न उठ्नु उठ्नु न उठ्नु भन्यो। अनि अरूले भने बाबा नुनु गरेको छ, तिमी जाऊ बाहिर भनेर भन्नुभयो। अनि उसलाई चाहिँ त्यो सेतो खोलले छोपेर राखिदिनु भयो। अनि पछि अनि पोस्टमार्टम गर्नलाई लिएर जानुपर्छ हस्पिटल भनेर अनि लिएर जानुभयो। अनि बाबुले के भन्यो भने मेरो बाबा त टिटी चढेर विदेश जानुभएको छ, हुइँ चढेर जानुभएको छ, मेरो बाबा विदेशबाट आउनुहुन्छ। अहिलेसम्म मैले बाबुलाई भनेको छैन, नानीहरूले पनि भन्दैन। त्यहाँ फोटो हेर्छ अनि जहिले नि रुन्छ कहिलेकाहीँ, मेरो बाबा विदेशबाट सबैको बाबा आउँछ, मेरो बाबा आउँदैनन्। मलाई मेरो मम्मीले केही पनि मैले भनेको किनिदिँदैन। बाबा मलाई खेल्ने कुरा किनिदिनु, मलाई साइकल किनिदिनु भन्छ। अनि दिदीले पुरा गरिदिए, साइकल किनिदिए चाहिँले सबै कुरा दिदीले पुरा गरिदिए कि जेठीले। अनि त्यहाँ अस्ति पनि उसको बर्थडे थियो, अनि उसले दिदीले केक ल्याएर काट्यो। मेरो बाबा भइदिएको भए आउनुहुन्थ्यो होला मेरो बाबा, बाबा मैले बर्थडे मनाएँ नि बाबा भनेर भन्यो। अनि फोटो झिकेर हटाइदिएको थियो, मेरो बाबाको फोटो यहाँ राख्नुपर्छ भनेर उसैले राखेको थियो फोटो पनि। अनि अरूबाट फोन आयो भने नि विदेशबाट मेरो बाबाले फोन गरेको होला। बच्चाको मनमा बढी बसी के पर्छ त्यो थाहा छैन, अहिलेसम्म विदेश भनेर ढाँटेको छ छोरालाई चाहिँ।
दिदी, अब अन्तमा हामी अब तपाईँले प्रभुलाई पाइसकेपछि धेरै सतावट पनि आएछ, आशिष पनि भेट्नुभयो होइन। अब अन्तमा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? अब हामी 2-3 मिनट मात्र समय छ, हाम्रो धेरै समय गएको छ।
अनि दिदीबहिनीहरू सबैजना मेरा विश्वासी जनहरूलाई होइन, अनि मेरो पास्टर अगुवाहरूलाई, डिकनहरूलाई सबैजनालाई म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो धन सम्पत्ति भन्दाखेरि पनि म चाहिँ परमेश्वरलाई दिन्छु होइन, मलाई बोल्न आउँदैन होइन।
हजुर
परमेश्वरलाई चाहिँ हामीले एकदमै साँचो परमेश्वर हामीले खोज्नु पर्दो रहेछ होइन।
हजुर,
हामीले येशूको चस्मा लाएर हामीले येशूलाई हेऱ्यौँ भनेदेखि चाहिँ येशू चाहिँ हामीसँग, परमेश्वर हामीसँग बोल्नु हुँदो रहेछ। पवित्र आत्माद्वारा हामीलाई आशिष दिने, पवित्र आत्माद्वारा हामीलाई सिकाउनु हुँदो रहेछ होइन। अनि मलाई पढ्न आउँदैन, पढ्न नआए नि मलाई परमेश्वरले मलाई एउटै हौसला दिनुहुन्छ, छोरी तैँले पढ्छेस् नआत्ती भन्नुहुन्छ होइन। हरेक कुरा मलाई परमेश्वरले हौसला दिएर यहाँसम्म लिएर आउनु भयो होइन। मलाई आशिष, ठुलो आशिष दिनुभएको छ। अनि सबैजनालाई म जय मसीह भन्छु। अगुवा पास्टर, डिकन, विश्वासी, मेरो मण्डलीको गुरुआमा, मेरो गुरुआमाले गर्दा नि म आज यहाँसम्म पुगेको छु। मेरो सबै परिवारलाई म धन्यवाद भन्छु, मेरो लागि प्रार्थना गरिदिनु भयो होइन। मैले त्यो मुद्दा हार्थेँ होला सायद, मेरो मुद्दा पनि मैले जितेको छु। परमेश्वरले मेरो बच्चाहरूको प्रमाण पनि दिनुभएको छ होइन। उसको बाबाको नामबाट चाहिँ जन्मदर्ताहरू
अहिले जन्मदर्ता सबै भयो, हुन्छ।
सबै मेरो परमेश्वरले दिनुभएको छ होइन। मलाई आशिष दिनुभएको छ। अब यो समयमा चाहिँ अब लकडाउनमा धेरै गाह्रो छ मलाई नि। अब हामी 6 जना परिवार छौँ यहाँ होइन, 6 जना छौँ। अब कोठा भाडा तिर्ने खान अब धेरै गाह्रो छ। अनि त्यही पनि म परमेश्वरमा आशा र भरोसा गर्छु होइन, परमेश्वरमा म विश्वास गर्छु। तपाईँहरूले पनि परमेश्वरलाई एकदमै विश्वास गर्नुहोस्। सबैभन्दा ठुलो कुरो परमेश्वरलाई मनपर्ने के रहेछ भन्दाखेरि मलाई परमेश्वरले बताउनु भएको चिज चाहिँ एकदमै हामी पश्चाताप गर्नुपर्ने रहेछ, अनि एकदमै हामीले फास्टिङ बस्नु पर्दो रहेछ, अनि एकदमै नम्रता हुनु पर्दो रहेछ होइन। मलाई
परमेश्वरले सबै प्रबन्ध गर्नुहुँदो रहेछ भन्ने तपाईँको अनुभवले बतायो है।
परमेश्वरले चाहिँ मलाई चाहिँ परमेश्वरले त्यसो गर्नुभएको छ भन्नुभएको छ।
हुन्छ हुन्छ दिदी, तपाईँको एकदमै यो आशिषपूर्ण गवाईलाई अहिले हामी यत्तिकै राख्छौँ।
हजुर,
अरू बाँकी भाग हामी अर्को उसमा ल्याउनेछौँ। हजुरको महत्त्वपूर्ण समयको लागि प्रभुले आशिष दिउन् र तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह सबैजनालाई।